के को पास त?
हामी यो सहकारीको मान्छे हो होइन।
हिजो अस्ति हिँड्न दिन्थ्यो?
हिजो अस्ति हिँड्न दिइरहेको थियो, आज चाहिँ अब 81 हामीलाई थाहा भएन, हामीले पास त हिजो बनाएन।
हजुर।
अब आज अहिले बनाउँछौँ हामी, या त हामीलाई अफिस छोडिदिनुहोस् या त हामीलाई कोठा जान दिनुहोस् भनेको उहाँहरूले कहीँ जान दिइराख्नु भएको छैन।
ए आज चाहिँ आज कस्तो पास बनाउनुहुन्छ तपाईँले?
हामी त कहाँ बस्ने यहाँ? खै आज चाहिँ म अब सहकारीको पास चाहियो अरे, म सहकारीकै पास बनाउँछु।
यो के को पास हो यो?
म यो सहकारीको कार्ड भिरेर हिँड्नु। हेर्नुहोस् तपाईँ आफै मेरो सब हरेक डकुमेन्ट हेर्न सक्नुहुन्छ, अफिसमा पनि जान सक्नुहुन्छ सर।
हजुर, कहाँ छ तपाईँहरूको सहकारी?
मेरो दिल्ली बजार छ, अहिले दिल्ली बजार हिँडेर जान सम्भवै छैन सर। म थानकोटबाट आएको, कहीँ चेकिङ परेन, यहाँ परेँ म।
ट्राफिकले के भन्यो?
ट्राफिकले उता चेकपोस्टमा केही भनेन, जान दिएको, यहाँ मात्रै परेँ सर म।
हजुर, यहाँ चाहिँ के भन्यो त?
यहाँ चाहिँ उहाँले पास चाहियो भन्नुहुन्छ, यत्रो सबैको पास छैन, ऊ हिँडिरहेको छ। सबैले त पास बोकेको छैन नि, त्यो त हिजोबाट लागु भएको। ए हिजो पहिलाका दिनहरूमा त हामी मजाले कुद्यो, अहिले काम चलिरहेको छ, यहाँ त अफिसै बन्द हुनु पर्यो।
हो। अनि हिजोसम्म तपाईँ अफिस जानुभएको थियो होइन?
मजाले गइरहेको छ।
आजदेखि नयाँ पास लागु हुन्छ भनेपछि तपाईँले किन नयाँ पास बनाउनु भएन त?
अब हिजो बेलुका भएको हो नि त सर, हामी त दिउँसो 2 बजे निस्किहाल्छ अफिसबाट, सहकारी त 2 बजीसम्म हो नि त सर। अब 2 बजे हामी निस्किसके न्युज आउँछ भने चाहिँ हामीले कसरी बनाउने सर? घरमा बनाउनु त मिल्दैन, हामीसँग स्ट्याम्प चाहिन्छ, हरेक कुरा चाहिन्छ सर। सहकारी क्षेत्रमा काम गरेका मान्छे हो सर हामी होइन, हामीले पनि गरिखानु पर्ने हुन्छ।
हजुर, हो।
उहाँहरूले त हाम्रै लागि भन्नुभयो, हामीलाई थाहा छ सर होइन। सुरक्षा मैले मेरो लागि गर्ने हो, उहाँले आफ्नो लागि गर्ने हो।
हजुर।
उहाँले मलाई करदाममा बसाल्नु भएको होइन कि एउटा नियम थियो होला, उहाँले नियम उल्लङ्घन नगर्नुहोस् भन्नुभयो हो। मैले चाहिँ के भन्छु भने म नियम उल्लङ्घन कहिले गर्दिनँ, सकेसम्म म अरूलाई हेल्प गर्ने मान्छे हो होइन। म अहिले अफिस जान्छु, कार्ड बनाउँछु, या त मलाई अफिस छोड्नुहोस्, मेरो भनाइ हो सर होइन। मैले जस्तै हिजो अस्तिका दिनहरूमा पनि तपाईँ सोध्न सक्नुहुन्छ, म होइन तपाईँको यो सरस्वती काफ्ले, सिर्जना दिदी, हामी अनि हाम्रो ज्वालामुखी, हामीहरू मिलेर हामीले धनगढी पनि मान्छे पठाइरहेको छौँ फटाफट होइन। सेवा काम पनि गरिरहेको छौँ हामीले।
हजुर।
तपाईँ त्यहाँ गएर बसेर बुझ्न सक्नुहुन्छ। अस्ति 52 जना पठायौँ, हिजो हामीले 38 जना पठायौँ, सेवा काममा पनि लागेका छौँ सर।
हजुर।
हामी सहकारी क्षेत्रको हो भन्दैमा घमण्डी गरेर हिँड्ने त्यस्तो मान्छे होइन हामी। अफिसमा हरेक डाटा हेर्न सक्नुहुन्छ। 6 वर्ष भयो मेरो एक्सपिरियन्स सहकारी क्षेत्रमा काम गरेर, हरेक मान्छेलाई ठगाएर उनीहरूलाई सहयोग गरेर हिँडेको छ।
हजुर हजुर। भनेपछि के ट्राफिकले दुःख दिने काम गर्यो भन्नु खोज्नु भएको तपाईँले?
दुःख दिने जस्तै लाग्यो सर मलाई चाहिँ।
दुःख दिने जस्तै लाग्यो है?
उहाँलाई पनि कुनै अथोरिटी होला, तर मलाई चाहिँ लाग्यो आज सर।
हजुर।
किन भन्नुहुन्छ भने या त उहाँहरूले त्यो सूचना हामीलाई हिजै थाहा भएको भए, हिजो बिहान भएको भए अफिस हिजो 2 बजीसम्म खुल्ला थियो, बनाउँथ्यौँ।
हजुर हजुर।
या त उहाँहरूले अहिले ल तपाईँहरू घर जानुहोस् भनेको भए पनि घर गएर त आराम गर्न पाइन्थ्यो नि।
पाइन्थ्यो।
घरबाट अफिस भनेर आएको छौँ, यहाँ चिल्लीबिल्ली परेपछि हामी कहाँ जाने?
हो।
हिँडेर न थानकोट जान मिल्छ न उहाँ दिल्ली बजार जान मिल्छ। दिल्ली बजार मेरो अफिस हो, म अफिसको नम्बर दिन्छु, कल गर्नुहोस् सर।
हस् हस्, thank you, thank you. हस्।
खोइ खोइ यहाँ पासको चाहिँ खोइ त
त्यही त, उहाँहरूलाई त नरोक्नु पर्ने होइन? त्यही त, हस्पिटलको है हजुर।
यो ट्रकमा देख्नुभयो नि कस्तो मान्छे पठाइरहेको छ।
यसको अनुसार बेलुका पास भएन भने सुन्नु न, बेलुका भित्रै हालिदिनु न तपाईँले सुरक्षा हाम्रो लागि गरे हो त।
के हेर्नु? अस्ति बोलाएको थियो, औषधि सकेर जान लाग्यो।
के हो तपाईँको नाम भन्नु त?
लक्ष्मी खतिवडा।
जानुहोस् तपाईँ।
क्षेत्रमा आज निकै धेरै मोटरसाइकल चालकहरू प्रहरीको फन्दामा परेका छन्। हिजोदेखि निषेधाज्ञामा कडाइ गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय अनुसार आजदेखि इन्टरनेट सेवा प्रदायक कम्पनीका कर्मचारीहरू, त्यसै गरी सहकारीका कर्मचारीहरू र अन्य मानिसहरू जो आफ्नो सामान्य कामको प्रयोजनका लागि बाहिर निक्लिएका छन्, उनीहरूलाई ट्राफिक प्रहरीले निकै कडाइका साथ चेक जाँच गरेको छ। कलङ्कीको यो चेक जाँचमा कलङ्कीका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक शङ्कर खड्का आफै फिल्डमा उत्रिएर चेक जाँचको क्रमलाई कडाइका साथ कार्यान्वयन गरिराख्नु भएको यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ। यहाँ थुप्रै मोटरसाइकलहरू प्रहरीको नियन्त्रणमा परेका छन्। कोभिड सङ्क्रमण व्यापक रूपमा बढ्दै गइरहँदा ट्राफिकले चेकिङलाई निकै कडाइका साथ अगाडि बढाएको हो। निषेधाज्ञाको समयमा कलङ्की चोकमा जाम भएको एउटा दृश्य तपाईँलाई देखाउन लागिरहेका छौँ। यो कलङ्की चोक हो। यहाँ निकै ठुलो मात्रामा सवारी जामको अवस्था हामी देख्न सक्छौँ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ दुईतर्फी रूपमा सवारी साधनहरू उत्तिकै मात्रामा गुडिराखेका छन्। सवारी साधन सडकमा जे जति गुडिएका छन् यसको अवस्था हेर्ने हो भने यो निषेधाज्ञा हो र भनेर विश्वास गर्न पनि मुस्किल पर्ने स्थिति हामी देख्न सक्छौँ। दर्शकवृन्द, कलङ्की चोकमा यो कार्यालय समय सुरु हुनै लाग्दाको दृश्य हो यो तपाईँ देखिराख्नु भएको छ। यहाँ सबै किसिमका सवारी साधनहरू चलिराखेको अवस्था छ।